नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलका नेता बहादुर सिंह लामाले संसदीय दलमा विश्वासको मत गुमाएका छन्। मंगलबार हेटौँडा स्थित कंग्रेस संसदीय दलको कार्यालयमा अविश्वासको प्रस्तावमाथि भएको छलफलपछि गरिएको मत विभाजनमा अविश्वासको प्रस्तावको पक्षमा 22 र प्रस्तावको विपक्षमा 15 जना सांसदहरूले हस्ताक्षर गरेका हुन्। संसदीय दलमा विश्वासको मत गुमाए पनि बहादुर सिंह लामाले आफूले बागमती प्रदेशको मुख्यमन्त्री पद नछाड्ने बताएका छन्।
छलफलको विषय बन्छ। छलफल बनेपछि त्यसमा के सल्लाह राजीनामा गर्नुपर्ने अवस्था किन?
भनेपछि तपाईँ राजीनामा चाहिँ गर्नुहुन्न मुख्यमन्त्री?
राजीनामा गर्नुपर्ने अवस्था छैन। यो त किनभने खाली भइसकेपछि राजीनामा गरेको कुरै छैन।
मुख्यमन्त्री लामाले संसदीय दलको नयाँ नेता चयनका लागि आफूले दलभित्र छलफल गर्ने जानकारी समेत दिए। बागमती प्रदेश सरकार गठबन्धनमा आधारित रहेकाले सरकार र संसदीय दल फरक फरक विषय भएको उनको भनाइ छ। त्यस्तै कांग्रेस बागमती प्रदेशका सभापति एवं प्रदेशसभा सदस्य ईन्द्रबहादुर बानियाले संसदीय दलको नेताको हैसियतले लामा मुख्यमन्त्री बनेकाले विश्वासको मत गुमाएपछि नैतिकताका आधारमा मार्ग प्रशस्त गर्न सुझाव दिए।
काङ्ग्रेसको विधान अनुसार नेपाली कांग्रेस बागमती प्रदेशले अब निर्वाचन समिति बनाउनुपर्छ। त्यो निर्वाचन समितिले निर्वाचनको तिथिमिति तोक्छ। तिथिमिति तोकेपछि अनि त्यसपछि फेरि चाहिँ यसको चाहिँ प्रक्रिया हुन्छ। प्रक्रियामा चाहिँ उम्मेदवारीको प्रक्रिया हुन्छ। त्यसकारण त्यो प्रक्रिया अनुसार अगाडि बढ्छ।
कांग्रेस संसदीय दलको नेता छान्न बुधबार निर्वाचन गर्ने तयारी छ। संसदीय दलको नेताको हैसियत गुमाएकाले मुख्यमन्त्री तामाङ फेरि संसदीय दलको नेता निर्वाचनमा प्रतिस्पर्धा गर्ने या नगर्ने टुङ्गो लागेको छैन। सांसद बानिया भने संसदीय दलका नेता र नयाँ मुख्यमन्त्री हुने तयारीमा रहेका छन्। तामाङ र बानिया दुवै सभापति शेरबहादुर देउवा पक्षका हुन्। यसअघि साउन 9 गते लामा विरुद्ध संसदीय दलमा 21 जना प्रदेश सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। प्रदेश सभामा कंग्रेसको 37 सांसद छन्। दलको नेता हुन 19 जना सांसदको समर्थन आवश्यक पर्दछ।